कस्तो लाग्यो?
राम्रो।
मजा लाग्यो? दामी। ल है त, यस्तो भएको छ हाम्रो डेकोरेसन। Happy Valentine Day Dikshan. आज चाहिँ हाम्रो भ्यालेन्टाइन डे चाहिँ यस्तो रहेछ। लु केक काटौँ, पहिला फुकौँ, समाति यसलाई काटौँ न, फुक्स पहिला। ल केक काटेको है गाइस। यहाँ चाहिँ के छ? वाउ, साथीहरू गाडी मैले आफूले आफूलाई गिफ्ट गरेको। हामी चाहिँ ट्रामको वेटिङमा हो पुरै। यता चाहिँ ट्रेन स्टेसन छ। लटो यो चाहिँ अलिक ठुलो ठुलो भएको हो बोटहरू होइन। हेलो एभ्रिवान, नमस्ते साथीहरू, welcome back to my YouTube channel. साथीहरू एगेन it's me Dilu Gurung. आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले टाइटल देखेर थाहा पाइसक्नुभयो होला आज चाहिँ के भिडियो रहेछ भन्दा आज चाहिँ स्पेसल गरी चाहिँ अस्ति अस्ति चाहिँ अब भ्यालेन्टाइन डे आउनुभन्दा अगाडि चाहिँ rose day, kiss day something के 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 थियो होइन। अनि आज चाहिँ रहेको छ फेब्रुअरी 14। सम्पूर्णलाई ह्याप्पी भ्यालेन्टाइन्स डे होइन दिक्सन, हामी दुईजनाकै तर्फबाट। अनि तपाईँहरूको चाहिँ के कस्तो भयो, प्लानहरू हुँदैछ होइन? हाम्रो चाहिँ प्लानहरू मिलाउँदैछौँ। अब सानो केक काट्ने भनेको छौँ। अनि त्यो केक काट्नुभन्दा अगाडि त सपिङ गर्नु जानु पऱ्यो नि त होइन दिक्सन? अनि त्यही भएर चाहिँ हामी चाहिँ सपिङ गर्नु जाँदैछौँ। हाम्रो चाहिँ योपालिको भ्यालेन्टाइन चाहिँ दिक्सन र मेरो हुनेवाला छ होइन। तपाईँहरूको चाहिँ के कस्तो हुँदैछ यति भन्दै हेर्दै गर्नु होला। अहिलेको लागि स्टे ट्युन। हामी चाहिँ जाँदै जानुपर्ने हुन्छ सिटी, के के सामानहरू त किन्नु पऱ्यो नि त होइन दिक्सन? अनि त्यही भएर जाँदैछु। हेलो दिक्सन, खुसी छ? जुरुक्कै उठ्ने बित्तिकै हिँडेको नि हामी। अब दिनभरिमा के कस्तो हुन्छ होइन हामी भन्छौँ। अहिले चाहिँ हामी घरबाट निक्लिसकेको छौँ। यहाँबाट चाहिँ ट्रेन स्टेसन कति मिनट लाग्छ? 10 मिनट, अराउन्ड 10 मिनट जति लाग्छ। बिहान बिहानै छ है। अहिले चाहिँ 8 बज्न आँटिरहेको छ। हामी चाहिँ जुरुक्क उठेर मुखसुख धोएर टाप कसेको। हाम्रो चाहिँ गाउँहरू यस्तै छ यताउतिको। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ होइन? बिहान बिहानै चाहिँ चराको आवाज सुनिरहनु भएको होला। हो। बिहानको सुरुवात तपाईँहरूको केबाट हुन्छ? हाम्रो चाहिँ सिटी गएर हुन्छ होइन। आयो भएर हिँड्दैछु म स्टिल। यहाँबाट काटिनुपर्छ, आइज काटौँ, गाडी लिएर काटिहाल्नुपर्छ। बिहान चाहिँ यस्तो बिजी हुन्छ, त्यो पनि आजको दिनमा चाहिँ शनिबारको दिन एउटा इलिकमा हुन्छ क्या। त्यही भएर वान मिस्टेक आधी घन्टा बस्नुपर्छ क्या। त्यही भएर त सिटी आइसक्यौँ। अब हामी जान्छौँ लिफ्टमा। आज यता छ दिक्सन, अनि म चाहिँ हिँड्दैछु। लिफ्टमा जाँदैछौँ हामी चाहिँ। लिफ्टमा हामी सिटीको बिचमा आइसकेको छौँ। अब हामी जानुपर्ने हुन्छ रन्डल मल। त्यहाँनिर जानुको लागि ट्राम चाहिन्छ। हामी चाहिँ अब होइन गाडी पर्खिरहेको छौँ, अनि त्यही भएर ट्राम पर्खिँदैछौँ क्या अहिले चाहिँ। अनि यस्तो बिजी रोड हो यो चाहिँ, हाइवे हो पुरा। हामी चाहिँ ट्रामको वेटिङमा हो पुरै। यता चाहिँ ट्रेन स्टेसन छ, दिक्सन छ, यता हेर्दा दिक्सन छ। ट्राम चाहिँ यसरी आउँछ। ल।
दीक्षान चाहिँ ट्राममा बसिसकेको छ, म यतै बस्नु सक्दिनँ। हामी चाहिँ स्टप उता उत्रिनुपर्छ नि दीक्षान। चाहिँ खासै घुम्दिनौँ, जस्ट मेन मेन ठाउँमा सपिङ गर्ने हो। अनि त्यसपछि हामी घर जान्छौँ। घर गएर नि कामहरू छ अलिअलि होइन, त्यो भएर चाहिँ जाँदैछौँ। यति प्याक हुन्छ दिउँसो त झन्। अहिले चाहिँ हामी सपिङ गरेर निक्लिसकेको छौँ। अब हामी जाँदैछौँ बबल टी खानु। अनि त्यसपछि चाहिँ हामी कता कता हुन्छ हेर्दै गर्नु है त। अब यहाँबाट चाहिँ निक्लिसकेको छौँ होइन दीक्षान? सपिङ गरेर अनि घर आएर छिटै जानुपर्ने हुन्छ। किनिसकेको छौँ। यता दीक्षान छ, वेटिङमा छौँ नि दीक्षान। गर्मी भयो? पुरै बसिरहेको छ दीक्षान चाहिँ। खायौँ। कस्तो तिर्खा लागिरहेको थियो नि। हामी चाहिँ ट्रेन भएको ठाउँमा नै आयौँ। अब आधी घन्टा छ नि घर जानु चाहिँ, आधी घन्टा पर्खिनुपर्छ अरे यसमा। अनि त्यहाँदेखि घरमा पुगेर त्यहाँ के के हुन्छ देखाउँछु, हेर्दै गर्नु नि त। पुरा भिडियो हेऱ्यो भने मात्रै थाहा पाउनुहुन्छ होइन दीक्षान? मैले चाहिँ सिम्पल यतिको बनाएँ, डेकोरेसन गरेँ होइन सिम्पल। अब चाहिँ म रेडी हुनुपर्ने हुन्छ। अनि रेडी भएर चाहिँ दीक्षानलाई बोलाउँछु, सरप्राइज दिन आँटेर चाहिँ बजार चाहिँ हामी दुईजना सँगै गयौँ। अब यहाँको सेटअप चाहिँ गर्दैछु है मैले, एकछिनमा भेटौँ ल। यसमा चाहिँ फाइनली रेडी भइसकेको छ। यो चाहिँ मेरो आजको ओओटिडी। ड्रेस कस्तो लाग्यो?
राम्रो।
मजा लाग्यो? दामी। ल है त, यस्तो भएको छ हाम्रो decoration. Happy Valentine Day Dikshan.
Thank you.
आज चाहिँ हाम्रो भ्यालेन्टाइन डे चाहिँ यस्तो रहेछ। लु केक काटौँ, पहिला फुकौँ, समातिहाल्ने काटौँ न, फुकोस् पहिला। ल केक काटेको है गाइस। छ त, म यहाँ दिन्छु ल। ल वाउ, मलाई पनि खुवाइदियो अलिकति अलिकति खुवाउनु यहाँ त। हाम्रो चाहिँ भ्यालेन्टाइन डे यस्तै हुँदैछ, तपाईँहरूको कस्तो हुँदैछ होइन? Thank you होइन। हामीहरूको चाहिँ भ्यालेन्टाइन डे यस्तै रह्यो होइन। तपाईँहरूको चाहिँ के कस्तो लाग्यो भनिदिनु होला होइन। यस्तै रमाइलो भयो नि, दामी भएको छ। यहाँ चाहिँ के छ? वाउ, साथीहरू कार्डिग्राम मैले आफूले आफूलाई गिफ्ट गरेको। यो चाहिँ भ्यालेन्टाइन डेको गिफ्ट, कस्तो दामी छ। कस्तो दामी। चाहिँ यहाँ राखेँ, पानीमा राख्नुपर्ने हुन्छ, त्यही भएर राखेँ यस्तै छ। साथीहरू भन्नुपर्छ भने नि भ्यालेन्टाइन डेले गर्दाखेरि चाहिँ हामीले बिहान बिहानै अब बजारतिर गयौँ, के के गऱ्यौँ होइन, भातै खाएको छैन क्या, मम्मीले पकाउँदै हुनुहुन्छ ल। अनि हाम्रो भ्यालेन्टाइन चाहिँ यस्तै भयो होइन। तपाईँहरूको के कस्तो भयो भ्यालेन्टाइन डे? मैले चाहिँ लुगा फेरिसकेँ। सानो दीक्षानलाई चाहिँ अब खुसी होस् भनेर क्या, अरूहरूको कस्तो कस्तो हुन्छ भ्यालेन्टाइन, हाम्रो चाहिँ सानो मनाएको छौँ यस्तै। अब भात खा। के दिएको?
पुरी खान्छ अरे नि त।
ए भात नखाने अरे त्यही भएर। साथीहरू अब हामीले चाहिँ दीक्षान र मैले आजको भ्यालेन्टाइन डे चाहिँ मनायौँ। यसो दीक्षानलाई हल्का होइन केक कटाएर खुसी होस् भनेर गऱ्यौँ। अनि त्यहाँदेखि चाहिँ म सुतेँ। अनि त्यहाँदेखि सुतेर केही गरिनँ क्या। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ बाबा मम्मीले मलाई भनेको छ, काम लगाएर गएको छ क्या। बाबा मम्मी चाहिँ बाबुहरूको घरमा जानुभएको छ। अनि त्यहाँदेखि हे तिम्रो बेलुका पानी हाल भन्नुभएको छ क्या। अनि त्यही भएर अब चाहिँ म पानी हाल्नुपर्ने हुन्छ। अहिले बेलुकाको 8 बजिसक्यो, तर घाम डुबेको छैन, अघि नै हाल्नु पऱ्यो भनेको थिएँ।
किनभने चाहिँ म बसेको घाम यत्रो चर्को थियो नि त, अहिले पनि स्टिल उयो भएको छैन, डुबेको छैन। र पनि अब चाहिँ म पानी हाल्ने वालामा छु। हेर्नु है त, यत्रो हेर्नु नि चर्को छ, अझै पनि घाम डुबेकै छैन। 8 बजिसक्यो। गाह्रो छ नि हौ, गाह्रो छ। अब चाहिँ हाल्नुपर्ने हुन्छ यता। अब यता चाहिँ अलिक उयो हुनु थालिसकेको छ नि त शीतल, अनि त्यही भएर यता चाहिँ हाल्नुपर्ने हुन्छ। हाम्रो खोर्सानी फले पनि नफले पनि अब हाल्नै पऱ्यो होइन। यस्तै छ बारी, यहाँ छ पाइप, अनि यहाँ टमाटरहरू फल्दैछ। यता छ बारी, ऊ पर पनि छ है ट्याप्पै हाम्रो बारी। सबैतिर हाल्नुपर्ने हुन्छ। मैले पानी हाल्दैछु। मैले चाहिँ पानी हाल्नुपर्ने हुन्छ, के गर्नु बोटकोमा। यहाँ खोर्सानी छ, यता हाल्नुपर्ने हुन्छ, ट्याप्पै छ क्या। यसरी हाल्नुपर्ने हुन्छ पानी। पानी लाउँदैछु, पानी लाउँदैछु। अब के गर्नु, पानी लाउनु लागेको बाबाले, त्यही भएर तपाईँहरूको बेलुकाको सुरुवात के भएर हुन्छ? मेरो चाहिँ पानी लगाएर हुन्छ, पानी लाउनु पर्ने हुन्छ होइन। सबै भिजाउनु पर्ने हुन्छ। लाउँदैछु धमाधम धमाधम। अनि तपाईँहरूकोतिर वेदर चाहिँ कस्तो छ साथीहरू? यहाँ त यस्तो गर्मी छ कि यस्तो गर्मी छ होइन, एकैछिनमा सुकाइन्छ क्या। दिनमा दुईचोटि पानी हाल्दा पनि सुकिहाल्छ क्या। ल है त साथीहरू, अब एकछिनमा भेटौँ, पानी हालिसकेर भेट्छु। यहाँ त हात गल्यो क्या, यसले एउटा हातले मात्रै मिल्दैन। बारीमा पानी हालिसकेँ, हेर्नु होला। छ्याप्पै हालेँ पानी होइन। खोर्सानी फले पनि नफले पनि हाल्नु त पर्ने हुन्छ होइन। अनि त्यही भएर यतिकै भएको छ हाम्रो खोर्सानी। हेर्नु फुल फुलिरहेको छ यहाँ। यताको यति छ होइन। लटो यो चाहिँ अलिक ठुल्ठुलो भएको हो बोटहरू होइन। छ है हाम्रो तिनवटा लट चाहिँ राखेको छौँ हामीले यसरी सिरियली। यताको बारीमा चाहिँ यसरी राखेको छौँ सिरियली। यहाँ छ सुन्तलाको बोट है साथीहरू, यस्तो मिठो फल्छ होइन। यहाँ पनि बोट पनि झम्मै भएको छ, दाना लागिरहेको छ क्या। अनि फल्छ, हरियो भएको छ जम्मा। यस्ता दामी छ फुल, कस्तो गुलियो छ यहाँको चाहिँ फेरि बोटहरू पनि क्या। अहिले रातिको चाहिँ 2 बजिसक्यो होइन। मलाई चाहिँ निन्द्रै लागेको छैन, किन हो कोनि। अनि त्यही भएर मैले भ्लग इन्ड गर्नु पनि बिर्सेछु, त्यही भएर अहिले चाहिँ इन्ड गर्दैछु। यति भन्दै बाई बाई साथीहरू, फेरि आउनेछु अर्को न्यू भिडियो लिएर। बाई।